मेरो ह्याबिस्कस चाहिँ यति लामो लामो भइरहेछ है यो गमलामा। गमला भनेको चाहिँ यही हो गमला होइन। मैले रोपेको चाहिँ यो थुप्रै वर्ष पनि भइसक्यो। अनि मैले माटो पनि फेरिदिएको छुइनँ रोपेदेखि, लगभग 3 वर्ष एबभ चाहिँ भयो होला। र यति धेरै कोपिलाहरू लागिरहेछ। अनि अब यो यति लामो भए पनि मैले चाहिँ यिनीहरूलाई चाहिँ काट्नुपर्ने हुन्छ, किनकि यो साह्रै ठुलो झ्याङ भयो। अब मजाले फुलिरहेको छ, र पनि मुनि मुनिको चाहिँ सबै म यो चाहिँ पहेँलो खालको, यो रेड खालको भयो होइन। म चाहिँ सबै यसलाई चाहिँ छिल्ने काम चाहिँ गर्न आँटेको छु है साथीहरू। अनि यो चाहिँ मजाले फुली पनि रहेको छ, यो चाहिँ सेतोबाट हो, एकदम मजाले कोपिला लागिरहेछ, फुलिरहेछ। तर यसलाई चाहिँ म कटिङ गर्न लागिरहेको छु है त। ल ल फुल्न चाहिँ है यस्तो मजाले फुलिरहेको छ, र पनि मैले यसलाई कटिङ गरिदिनु पर्यो। यता माथि नि फुल्नलाई यस्तो कोपिला लागिरहेछ नि त, अब माया चाहिँ लाग्छ। तर अब यहाँ हेर्नु न, यसको बोट गमलामा यत्रै मात्र छ होइन। अनि अब यो लड्ने सम्भावना पनि धेरै छ, त्यही भएर अनि घारी पनि भयो धेरै। अब बर्खा लाग्यो नि त, सर्पहरू आउने डर हुन्छ, देखिँदैन, त्यही भएर म यसलाई चाहिँ छिल्ने काम गर्दैछु है त। बिचरा कति धेरै कोपिला लागेको छ, लाग्न चाहिँ पाप लाग्छ भन्छ, नचुड्नु हेर कोपिला पाप लाग्दछ भन्छ भन्न चाहिँ होइन। तै पनि अब म काट्ने भएँ है त। यो कैँचीले नकाट्ने भएर यो खुकुरी युज गर्दैछु है त म चाहिँ। खुकुरीले नै यो चाहिँ कतिसम्म काटिदिने त हौ।
यो पनि कति धेरै क्या, यो पनि यस्तो धेरै गाजर माजर भएछ कि सर्प आएकै नदेखिने भयो क्या मुनितिर चाहिँ। के भएर पनि मैले के गर्ने अवस्था भयो, सर्प आएकै नदेखिने यस्तो सबै फुलेको भएको सर्प आएकै नदेखिने भयो त क्या गर्ने र त्यसरी फेरि भन्दा पनि ठुलो कुरो सर्प आएकै नदेखिने भयो। यो कतिको सर्प पस्यो अरे पस्यो अरे भन्नुहुन्छ नि त छिमेकीहरूले, त्यही भएर नि डर लाग्यो क्या। यो चाहिँ पहेँलो पहेँलो नि यस्तो झ्याङ्गेको छ कि मुनिदेखि यस्तो झ्याङ्गेको छ है, यति धेरै छ। म हाँगा काट्दैछु। धेरै काट्यो माथि मात्रै झ्याप्प राखिदिएको, मुनि मुनिको सबै काटिदिएको है त। हो यति धेरै यसमा राख्नुपर्छ। बिचरा फुलहरू यहाँनिर कति धेरै कोपिलै कोपिला फुल्थ्यो नि त, यो चाहिँ त लानुपर्छ है। यति काट्यो साथीहरू। यो पनि यस्तो मजाले कोपिलाहरू लाग्दैछ फुल्नलाई होइन, तर यसमा चाहिँ यो यसपालि बर्खामा लागिदिइरहेछ, के भएर लाग्यो हौ, लाग्दैन पो थियो त सधैँ त। यसपालि चाहिँ धेरै धेरै मल भयो जस्तो छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नु न कति धेरै झ्यास छ नि त, ए कति धेरै जङ्गल छ नि त साथीहरू। अनि मैले चाहिँ अस्ति मल लगाइदिएको भिडियोहरू तपाईँहरूलाई बनाएर पनि देखाइसकेको छु होइन, तर यो हेबिस्कसमा चाहिँ त्यति धेरै मल नलाउनु पर्ने रहेछ होइन। अनि किनकि हौसेर यहाँ देख्न सक्नुहुन्छ कालो भएर आएको छ, हौसेर कस्तो भइरहेछ। अझ यो बगनबेलीलाई त यो हाइब्रिडलाई त धेरै मल लाउनै हुँदैन रहेछ प्यारो। हेर्नु न यो यस्तो भइरहेछ फुल्न। मैले त्यति बेला देखाएको बेला हल्का फुल्यो है, त्यहाँदेखि त फुलेको पनि छैन, पुरै के अरे पात्रो ठुलो भएर है यता र उता झ्याङ्गेर भएर यसले त झन् फुलै दिएन। यो चाहिँ एउटा हाँगा राखेर अरू सबै म फेरि यसको पनि काटिदिन्छु है। ल यहाँनिर हिबिस्कसहरू मजाले फुलिरहेको छ है।
यो खालको हिबिस्कसमा चाहिँ फेरि कति धेरै यसपालि चाहिँ लाई लाग्यो, हेर्नु न यहाँनिर लाई। अब यसको त अहिले सिजनै हो नि त, लाई नलाग्नु पर्ने हो, तर एकदम धेरै लगाइरहेको छ। यहाँ हुँदी होइन। यो चाहिँ प्राय बोटमै सबै लाई लागिदिइरहेछ, सायद धेरै मल भयो जस्तो लाग्यो मलाई। यो हौस्यो क्या, हौसेर यस्तो कालो निलो भएर आएको छ होइन। अब मल लगाएकोहरू अब यो बर्खामा अहिले सबै पानीले मजाले भिजाउँछ नि त, अनि त्यहाँदेखि चाहिँ एकदम कालो निलो भएर नि आइरहेको छ। अनि धेरै किराहरू पनि लागिरहेको छ। र यो पहेँलो पनि यसलाई सपोर्ट नभएर यो धेरै हौसेर मल धेरै लागेको छु, पुरै के अरे ढल्दिरहेको छ क्या। अब यसलाई पनि म उठाउने काम गर्नु पर्यो। कस्तो काटिदिएँ हौ, साह्रै के साह्रो हौसेर आयो हौ। अस्ति लगाएको मल अहिले लाग्यो क्या, सर्पहरू आएको पनि नदेखिने।
यो चाहिँ एउटा सिन्का काटिदिने बेला भयो हो।
आमामामा, यो हाइब्रिडले त झन् मार्दो रहेछ नि त। यो मात्र राखेको है मैले। अब हेर्नुहोस् त सबै के साह्रो यसपालि त किरा लाग्यो क्या, यस्तो किरा लागेको त मलाई थाहा थिएन नि त हौ। यसपालि त कति धेरै किरा लागेको हो।
यो लानु न। ए यस्तो फुलेको नि सबै काट्नु परेको छ, के गर्नु र? अन्त राम्रो देखिरहेको थियो होइन, सर्प आएकै नदेखिने भयो नि त। ए
अब आज चाहिँ कटिङ गरियो हिबिस्कसको। इस, यस्तो मजाले गरिरहेछ, तर पनि माया लागेर भएन एकदम धेरै। यो चाहिँ पानीमा भित्र त्यो गाग्री छ नि भान्जी सानो, त्यसमा लगाइदिनु न, यो सिटिङ रुममा छ नि, एक दिन भए पनि हुन्छ। भिडियो बनाउँदैछु दिदी, ल गर्नु त तपाईँ ल।
पऱ्यो, मसिनो बनाउनु पऱ्यो।
ए यो पहेँलो यसपालि त के साह्रो हिबिस्कसमा यस्तो रोग आयो मेरोमा, यो हौसेर जस्तो लाग्छ, अलिक सेप सेप अनि हौसेर चाहिँ यस्तो भयो जस्तो लाग्यो है। यहाँ पनि यत्रो काट्यो जङ्गल घाँस, त्यहाँदेखि पनि त्यहाँ काँडै काँडा छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा मात्र मैले राखिदिएको। ओह त्यहाँ माथि झ्याप्पै छ, त्यही फुलोस् भनेर पछि यो चाहिँ टिनमा लगाइदिएको हो दिदी मैले, पछि टिनमै उतै फुलोस् भनेर कस्तो हुन्छ। अनि यो पनि जान आँटिसकेको रहेछ बिचमा, के अरे त्यो धेरै ऊ भएर क्या, के अरे सेपले। यो अर्को खाले, यो पनि एकदम राम्रो छ दिदी, हेर्नु त यो अर्को खालकोबाट
पहेँलो बलियो खालको।
यो अझै मिठो कलरको छ। त्यो चाहिँ बेग्लै राखिदिएको क्या, सानो सानो छ नि त, भित्र कहाँ पस्छ भनेर। यो भयो। यो चाहिँ अब सपार्नु पर्ने छ मैले। त्यहाँदेखि यो रेड चाहिँ मजाले नै आइगयो, मजाले फुलिरहेछ त।
टाढीको
यो त कति
टाढीको
टाढीमा के पो भन्नुभयो?
बोगनबेलीको बिरुवा त्यो ओरेन्ज कलरको, ओरेन्ज पनि होइन हौ, कस्तो भन्नु हौ, मिक्स थियो।
ए
तिनवटा ओरेन्ज मिक्स थियो, कता राम्रो फुलिरहेको।
ए गाउँमा
लिएर आएको रोपेको, उता रोपेको छु।
ए सरो भनेपछि सेयर गरौँ है।
सर्नु चाहिँ सरिरहेको छ, तर जरा चाहिँ गएको छ कि छैन।
के अरे हामी पनि एकचोटि माथि त जाँतेदेखि माथि जाँदा नि घरको अगाडि रुखै बनाएर रोपेको थियो क्या गेटमा, त्यो चाहिँ नदेखेको हौ, उही नर्सरीमा पनि नदेखेको।
नदेखेको कलर।
नदेखेको कलर त्यहाँ छ हौ। फेरि कति मजाले बनाउनु भयो हौ, अलिक छिप्पिएको हेर्नु है, मजाले सर्छ। यसरी टुक्रा टुक्रा बनाऊ। म त यसो भाँच्छु लगेर तिनीहरू गाडिदिन्छु कि त्यो सानो पोलीमा, पोली हुँदी। अनि अस्ति खोइ एउटा अलिक बेग्लै खालको जस्तो लाग्यो हौ, यस्तोमा यो कलरबाट नि अझै बेग्लै। त्यहाँदेखि पछाडिको
यता अगाडिकै घरको सिधा यता पूर्वपट्टि।
ल साथीहरू, आज चाहिँ मेरो यो हाइबिस्कसको प्रुनिङ है काम चाहिँ सकिएको छ है। यस्तो धेरै भएको क्या, के गरौँ, सबै फुले पनि माया लागे पनि यसलाई चाहिँ म काटिदिँदैछु साथीहरू, किनकि साह्रै भारी भयो है। पहेँलोको फुल्दैछ यसपालि साह्रै सप्रो, के भएर सप्रो पनि कोपिला चाहिँ लाग्दैछ है यहाँनिर। कोपिला चाहिँ यहाँ पनि यहाँ पनि कोपिला चाहिँ लागिरहेको छ है सबैतिर। Let's see, यो पहेँलोलाई चाहिँ फेरि अलिकति धेरै केयरै गर्नुपर्ने हुन्छ है त। यो पनि पुरै मैले लगाएको थियो र पुरै कटिङ गरिदिएँ होइन, अब फेरि पलाएर फुलि नै हाल्छ, यसको सिजन पनि हो। अनि यो पहेँलोको पनि मैले धेरै कटिङ गरिदिएँ किनकि झ्याप्प भइसकेको थियो र यहाँनिर कोपिलाहरू पनि मजाले लागिरहेको छ यो पहेँलोको पनि। यो पनि झन्डै यिनीहरू हराइसकेको रहेछ, यसलाई पनि मैले गरिदिएँ र अहिले फाइनली चाहिँ यस्तो भयो है त। यहाँ चाहिँ हामी चाहिँ सरसफाइ गर्ने काम हुँदैछ है। यहाँनिर अब यहाँनिर यस्तो
पुलीमा नि त्यो अगाडि गाडी।
रहेछ। अमारिलिसलाई यता सारौँ, यसलाई यता सारौँ है त। अब यहाँ बिचमा सदाबहार फुल यो बिचमा ल्याएर राखिदिनुपर्छ। तुलसीको बोट सबै गमलामा उम्रेर अनि के गर्नु यो, अब बहुत गाह्रो भयो त। ल फाइनल्ली चाहिँ कटिङ गरिवरी मेरो चाहिँ अहिले यस्तो भयो है त। यहाँनिर हिबिस्कसहरू चाहिँ मैले पुरै कटिङ गरिदिएँ, अहिले चाहिँ एकदम खुल्ला भएको छ। अब चाहिँ सर्पहरू आयो भने पनि देखिन्छ होइन।
पट्टि पनि एकदम खुल्ला भयो होइन। अब यतापट्टि पनि सर्पहरू आएको ओरेको देखिन्छ। अनि आज चाहिँ मेरो भिडियो यस्तै यस्तै भयो। तपाईँ आजलाई चाहिँ यति नै, bye bye.
In the still of the night, I think of you. My heart beats with every thought of you.